तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चर्चै चर्चा पाएका अनि निडर मन्त्री प्रेम आलेको अर्को ठूलो सफलता, 13 करोड ठगेका दुई नेतालाई पक्राउ। पशुपतिको धर्मशाला एउटै कोठाको भाडामा प्रतिदिन 11,000। पशुपतिको धर्मशालालाई 7 स्टार बनाएको रहेछ मन्त्री प्रेम आले। भ्रष्टाचारीहरूलाई एक एक गनी गनी जेल हाल्ने मन्त्री आलेको घोषणा। बतास समूहले प्रयोग गरेको पशुपति धर्मशाला निरीक्षण गर्न पुगेका मन्त्री आलेले भेटाई यति ठूलो प्रमाण। नामकरण र राजधानी सम्बन्धी प्रस्तावमा छलफल हुने। प्रदेश नम्बर 2 को प्रदेशसभाको बैठक बस्दै कोरोनाको तेस्रो लहर धमाधम, शीर्ष नेताहरू आइसोलेसनमा। राष्ट्रिय सभा बैठकपछि प्रतिनिधि सभा बैठक पनि अनिश्चितकालका लागि स्थगित। जसपामा उपेन्द्र यादवको एकलौटी चल्न थालेपछि बाबुराम भट्टराई भई आक्रोश, बाबुरामले दिए यस्तो चेतावनी। नेपालबाट सबै दलहरूले कालापानी लिपुलेकको विरोध गरेपछि एकाएक भारतले दियो यस्तो सन्देश। कालापानी लिपुलेक सहमतिमै बाटो खनेको खुलासा, देउबा सरकार सङ्कटमा। र भारतद्वारा लिपुलेकमा सडक विस्तार, नेकपा माओवादी केन्द्रले भन्यो भौगोलिक अखण्डतामाथि यो प्रतिशोध हुँदैछ, तुरुन्तै भारतीय सेना फिर्ता लैजाऊ। वीरगञ्जलाई आर्थिक राजधानी बनाउने प्रयास, नेताहरूले बिर्सिएको प्रतिबद्धता यस्तो। प्रदेश 2 को प्रदेशसभा बैठक बस्दै प्रदेशको नामाकरण र राजधानीका प्रस्तावमा छलफल आजै हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा नेपालका शीर्ष नेताहरू धमाधम आइसोलेसनमा बस्न थालेका छन्। कोरोना संक्रमितको संख्या वात्तै बढेपछि सरकारले 6 महिना काटेकाहरूलाई बुस्टर डोज लगाउन थालिसकेको छ भने अन्य खोप लगाउन पनि तीव्र गतिमा अगाडि बढेको छ। यदि तपाईँले खोप लगाउनु भएको छैन भने नजिक रहेको स्वास्थ्य चौकीमा गई खोप लगाउन अवश्य पनि नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभापछि प्रतिनिधि सभाको बैठक पनि अनिश्चितकालको लागि स्थगित भएको छ। सोमबारका लागि बोलाइएको बैठक अनिश्चितकालका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका महासचिव डा भरतराज गौतमले विशेष कारणवश बैठक स्थगित भएको जानकारी दिएका छन्। पछिल्लो समय नेकपा एमाले दुवै सदन अवरुद्ध गर्दै विरोध गर्दै आइरहेको छ। नेकपा एमाले हिउँदे अधिवेशनको सुरुदेखि नै बैठकमा विरोध जनाउँदै आएको हो। माधव कुमार नेपाल लगायतका सांसदहरूलाई कारबाही वा सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा नदिएसम्म संसद बैठकमा अवरोध कायम राख्ने नेकपा एमाले चेतावनी दिँदै आएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेरै अवरोध हटाउन आग्रह गरेका थिए, तर अवरोध कायम रहने नेकपा एमाले बताएको हो। दर्शकबिन त्यसैगरी काठमाडौँबाट पोखरा उडेको गुण एयरलाइन्सको विमानको ढोका खुलेको छ। आज बिहान उडेको विमानको ढोका आकाशमै खुलेपछि तत्कालीन काठमाडौँ फर्काइएको हो। विमानमा प्राविधिक गडबडी देखिएपछि तत्काल काठमाडौँ विमानस्थलमा अवतरण गराइएको बताइएको छ। उडेको 5 मिनटमै ढोका खुलेको जानकारी प्राप्त हुन साथ विमानलाई काठमाडौँ विमानस्थलमा फिर्ता गरिएको गुण एयरलाइन्सका बजार व्यवस्थापक प्रज्वल थापाले जानकारी दिएका छन्। विमानमा साधारण समस्या देखिएको हो। उनले भने उक्त विमानका यात्रुलाई गुणको अर्को विमानमा राखेर पोखरा पठाइएको छ। ढोका खोलेको विमानको अहिले चेक जाँच गरिएको एयरलाइन्सले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी नेपाल सरकारले सन् 2017 को सेप्टेम्बरमा अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC 500 millennium अमेरिकी डलर अनुदान सम्झौता गरेको थियो। ऊर्जा र सडक पूर्वाधार निर्माणका लागि गरिएको MCC Nepal compact अहिले सबैभन्दा बढी चर्चाको विषय बनेको छ। उक्त सम्झौता कार्यान्वयनका लागि अघिल्लो सरकारले नेपालको सङ्घीय संसदमा दर्ता गराए पनि त्यहाँ बहस हुन सकेको छैन। अमेरिकाको शर्त बमोजिम संसदबाट अनुमोदन गर्नुपर्ने भएपछि सरकारले सम्झौता अगाडि बढाएको थियो, तर उक्त सम्झौता संसदबाट अनुमोदन गर्न हुन्छ या हुन्न भन्नेमा पक्ष र विपक्ष दलहरू र दलभित्र पनि नेताहरूबीच विवाद भएपछि अगाडि बढ्न सकेको छैन। एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराएर मात्र अगाडि बढाउन अमेरिकी अधिकारीहरूले पटक पटक नेपाल भ्रमण गरेर पनि भनिरहेका छन्। यही पृष्ठभूमिमा एमसीसी सम्झौता, यसमा उठेका विवाद र कारणको पछिलाई लिएर अमेरिकाले आगामी निर्वाचनसम्म पर्खिन नसक्ने बताएको छ। नेपाली जनताको उज्जवल भविष्य निर्माणमा सघाउनका लागि हो नेपालले अनुदानमा समेटिनका लागि अनुरोध गरेदेखि र एमसीसीले 2011मा नेपाललाई सानो आकारको थ्रेसहोल्ड नामक अनुदानका लागि योग्य भनी छनौट गरे यता नेपाल सरकारले लोकतान्त्रिक शासनलाई अगाडि बढाउन पनि अमेरिकासँग सहयोग मागेको थियो, तर निर्वाचनसम्म अमेरिकाले नपर्खिने भएको छ। दर्शकबिन, त्यसैगरी बतास समूहले जिम्मा लिएको पशुपति धर्मशालामा अनुमति नलिएर काम भइरहेको पाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ क्षेत्र परिसरमा बनाइएको धर्मशालामा अनुमति नलिकनै काम गरेको पाइएको बताएका छन्। बतास समूहले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको आइतबार अनुगमनपछि मन्त्री आलेले अनुमति बिना काम भइरहेको बताएका हुन्। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र छानबिन समितिका सदस्यहरू सहित अनुगमनमा पुगेका मन्त्री आलेले धर्मशालाका कतिपय कोठाहरू निजीलाई दिएको र कतिपय कामहरू पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिकनै गरिएको पाइएको बताएका छन्। उनले टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुदान नगरेको पाइएको छ। मन्त्री आलेले भने अनुगमन गरियो, कतिपय कोठाहरू प्राइभेटलाई दिएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय पशुपति क्षेत्र विकास कोष समितिसँग अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखिएको छ। सबैभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखिए जो भोलि हाम्रो प्रतिवेदन आउँछ त्यसपछि मात्रै त्यही आधारमा हामी अगाडि बढ्छौँ। पर्यटन मन्त्री आलेले सोमबार छानबिन समितिले प्रतिवेदन बुझाउने र सोही प्रतिवेदनको आधारमा अगाडि बढ्ने समेत बताएका छन्। उडान मन्त्री प्रेम आलेले पशुपतिनाथ क्षेत्र परिसरमा बनाइएको धर्मशाला देखेर आफू शक्ड भएको बताएका छन्। बतास अर्गनाइजेसनले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको निरीक्षणपछि मन्त्री आलेले धर्मशाला त 7 स्टार होटल जस्तो भन्दै आफू शक्ड भएको उल्लेख गरेका हुन्। छानबिन समितिले भोलि प्रतिवेदन बुझाएपछि सबै तथ्य बाहिर ल्याउने मन्त्री आलेले बताएका छन्। त्यस्तै उनले धर्मशाला जस्तो र सर्वसुलभ हुनुपर्नेमा एउटा कोठामा एकजना बस्दा 5500 र दुईजना बस्दा 11,000, 5500 र दुईजना बस्दा 11,000 रुपियाँ लिने गरिएको देखिएको उल्लेख गरेका छन्। आफूले कसैसँग राजनीतिक प्रतिशोध नसोधेको नसाधेको उनको भनाइ छ। जोसुकैले गलत गरेको भए पनि कारबाही गरेरै छाड्ने मन्त्री आलेले चेतावनी दिएका छन्। धर्मशाला हातमा बतास समूहले पुराना सवारी साधनको प्रदर्शनी समेत गर्दै आएको छ। विशेष गरी पुराना ताइतोक महत्त्वका सम्पादक क्षेत्रमा आफ्नो व्यवसाय विस्तार गर्दै आएको समूहले नारायणहिटीमा सञ्चालन गर्न खोजेको कफी सप सर्वाधिक विवादमा आएको थियो। त्यो होटल नै मन्त्री आलेले नै भत्काएका छन्। दर्शकबिन, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयले एसएचएल म्यानेजमेन्ट प्रणालीका निमित्त प्रमुख कार्यकारी अधिकृत माइक बोल्सोभरलाई नेपाल छोड्न रोक लगाएको छ। क्यासिनो सञ्चालन गरे बापत उनले नेपाल सरकारलाई रु 13 करोड राजस्व तिर्नुपर्ने देखिए पनि हालसम्म नतिरी भाग्न लागेकाले मन्त्री आले र मन्त्रालयका सचिव महेश्वर नेउपानेको निर्देशनमा शनिबार राति 10 बजे साउथ अमेरिका उड्न लागेका क्यासिनोका निमित्त सीईओ बोल्सेभरलाई विमानस्थलबाटै नियन्त्रणमा लिएको बताइएको छ। उनले ओसिपी एसियाको लगानीमा काठमाडौँको लाजिमप्लाट स्थित संग्रिला होटल र भैरवाह स्थित टाइगर प्यालेसमा सञ्चालित दुई क्यासिनोको राजस्व तिरेका छैनन्। त्यस्तै नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले भारत सरकारको सहयोगमा निर्माण भएको पशुपति धर्मशाला खोलिएको होटल 5 स्टार नभएर 7 स्टार जस्तै रहेको प्रतिक्रिया दिएका छन्। आइतबार धर्मशालाको अवलोकनपछि मन्त्री आलेले यहाँ त 5 स्टार होटल होइन 7 स्टार होटल जस्तै रहेछ, म त चकित भएँ। धार्मिक क्षेत्रमा सर्वसाधारणलाई सर्वसुलभ सेवा दिनुपर्नेमा एउटै कोठाको 5500 लिने गरेको पाइएको उनले बताएका छन्।
त्यस्तै धर्मशालाको विषयमा भोलि पनि छानबिनले प्रतिवेदन ल्याएपछि कारबाही प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ। मैले कुनै प्रतिशोध साधेर वा पूर्वाग्रह राखेर काम गरेको छैन। मेरै पार्टीको पूर्व पर्यटन मन्त्री भएको भए पनि मैले यही गर्थेँ। अब छानबिन समितिको प्रतिवेदन आएपछि कदम अगाडि चाल्छौँ। मैले गल्ती गरेँ भने मलाई पनि कारबाही गर्नुपर्छ, अरूले गल्ती गरेका छन् भने सबैलाई कारबाही गर्नुपर्छ, उनले आक्रोश हुँदै भनेका छन्।